17 वर्ष अघि नै मन्त्री परिषदले खारेजीको निर्णय गरेको, सङ्ग्रहालय बनाउनु पर्ने प्रस्ताव गरेको विराटनगर जुट मिललाई बालेन शाह नेतृत्वको सरकारले तन्दुरुस्त बनाउँदै पुनः सञ्चालन गर्ने तयारी थालेको छ। नेपालको औद्योगिक क्रान्तिको जग विक्रम सम्वत 1993मा स्थापना भएको देशकै पहिलो उद्योग हो विराटनगर जुट मिल। तर 8 दशकभन्दा लामो इतिहास बोकेको यो ऐतिहासिक धरोहर आज देशको सरकारी संस्थान सञ्चालन र नीतिको चरम अस्तव्यस्तताको साक्षी बनेर खडा छ। विगत 3 दशकदेखि निर्णयको चक्रव्यूहमा फसेको यो मिल कहिले खारेजीको सूचीमा पर्छ, कहिले भारतीय कम्पनीलाई कौडीको भाउमा लिजमा दिइन्छ, कहिले पुनः सञ्चालनको नाममा अध्ययन टोली गठन गरिन्छ र फेरि एकपटक सरकारले यसलाई सञ्चालन गर्न अध्ययन कार्यदल बनाएको छ। बालेन शाह नेतृत्वको सरकारले भएका औजार उपकरण समेत रुग्ण भइसकेका उद्योग सञ्चालन गर्ने भन्दै सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका संस्थान हेर्ने सहसचिवको संयोजकत्वमा अध्ययन कार्यदल गठन गरेको छ। कार्यदलले मिलका भौतिक संरचना, मेसिनरी, सम्पत्ति तथा दायित्वको अवस्था र यसअघि भएका अध्ययन तथा निर्णयहरूको समीक्षा गर्ने निर्णय मन्त्री परिषदको कार्यदलले गरेको छ। कार्यदललाई जुट मिल पुनः सञ्चालनका सम्भावित विकल्प र आवश्यक रणनीति सहितको प्रतिवेदन एक महिनाभित्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गर्न भनिएको छ। विक्रम सम्वत 1993 देखि सञ्चालनमा आएको यो उद्योग 2050 सालसम्म नाफामा सञ्चालनमा रहेको, त्यसपछि घाटामा गई सञ्चालन हुन नसकेको दाबी अर्थ मन्त्रालयले गरे पनि त्यसको एकिन तथ्याङ्क भने राखेको छैन। अर्थ मन्त्रालयले तयार पारेको संक्षिप्त प्रतिवेदनमा मिलको हालको सम्पत्ति र दायित्वको अवस्था यकिन हुन नसकेको, मेसिनरी औजार तथा उपकरणको अवस्था थाहा हुन नसकेको र जुट सम्बन्धी बजारको सम्भाव्यता समेत अध्ययन नभएको अवस्थामा पुनः सञ्चालनबारे यकिन गर्न नसकिएको उल्लेख छ। 17 वर्ष अघि अर्थात् 2066 सालमै मन्त्री परिषदले यसलाई खारेजीमा लैजाने निर्णय गरेको थियो। 55 करोडभन्दा बढी ऋण लगानी गरेर कामदारलाई बिदा गरियो, सशस्त्र प्रहरीलाई सुरक्षाको जिम्मा दियो। तर खारेजीको निर्णय कार्यान्वयन हुनुको साटो यो उद्योगमा कमिसन र स्वार्थको खेल सुरु भयो। 2068मा निर्णय उल्टाउँदै भारतीय कम्पनी विन्सम इन्टरनेसनललाई वर्षको 1 करोड 35 लाख भाडामा बुझाइयो। 11 महिना नचल्दै बिजुलीको बहाना बनाएर उद्योग पुनः बन्द गरियो। यति मात्र होइन, महेश बस्नेत उद्योग मन्त्री भएको बेलामा सरकारको सेयर 68%बाट 32%मा झारेर घोटालाको प्रयास भएको थियो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सक्रियताका कारण त्यो सम्भव हुन सकेन। 2072 सालदेखि यो उद्योग पूर्ण रूपमा ठप्प रहेको छ। बन्द यो उद्योग सञ्चालनका विषयमा अर्थ मन्त्रालयको आफ्नै निष्कर्ष छ। विगतमा लिज र करारका प्रयोगहरू असफल भइसकेकाले अब यसलाई औद्योगिक सङ्ग्रहालय र खाली जग्गालाई हरित औद्योगिक क्षेत्र बनाउनु नै उत्तम हुन्छ। उसले 3 विकल्प समेत दिएको छ। नम्बर 1, सरकारले खर्च गरेर पुनः उद्योग सञ्चालन गर्न सक्ने अवस्था नभएकाले यसलाई दीर्घकालीन लिज वा व्यवस्थापन करारमा निजी क्षेत्रलाई सञ्चालन गर्न दिने प्रस्ताव। नम्बर 2, उद्योगलाई खारेज गरेर मिल, मेसिनरी, उपकरण, भवनलाई प्रदेश सरकार र विराटनगर महानगरपालिकासँगको समन्वय र साझेदारीमा औद्योगिक सङ्ग्रहालयको रूपमा विकास गर्ने। नम्बर 3, रणनीतिक साझेदार भित्र्याएर जुट मिल सञ्चालनमा ल्याउनु पर्ने र नयाँ प्रविधि तथा थप पुँजी भित्र्याउनु पर्ने। अर्थ मन्त्रालयबाट यी 3 विकल्प आएपछि उद्योग मन्त्रालयले नयाँ कार्यदल गठन गरेर अध्ययन प्रक्रिया अघि बढाएको छ र सरकार आफैले उद्योग चलाउने गरी तयारी थालेको छ।